आउनु यता। यहाँ आउनु। ल दर्शकवृन्द, मैले चाहिँ हाम्रो मम्मीले अब लगभग 4-5 महिना पालेर यहाँ जेठो छोरी भनेको मलाई छोरा भने पनि छोरी, जेठो छोरी भनेर यहाँ बुटवलमा चाहिँ ल्याइदिनु भएको छ। ए कुखुरा, कुखुरा। ए हाम्रो नानी चाहिँ डरा, यता आउन। ए केही गर्नु, यहाँ आउन, यहाँ भिडियोमा आऊ के। हेर न यहाँ नानी डराएर, किन डराएको होला के? यता बस न, हेर न, नडराउ के। हाम्रो नानी डराइछिन्। यो लेस कुखुरा हो, लगभग 3-4 किलो त होला। पोहोर पनि मम्मीले ल्याइदिनु भएको थियो, पोहोर पनि ल्याइदिनु भएको थियो। ओइ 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 भाले। हाँ? ल हेर्नुहोस्, आज चाहिँ आखिरी इच्छा हो यिनको। आज काटपाट गरेर यिनलाई चाहिँ हामीले खाने हो।
नमस्ते। नमस्ते।
किन तिमीले फेरि कुखुरीलाई फेरि किन नमस्ते गरिछौ? हेर, यी हाम्रो मम्मीले, यी यही बुढी माउले हो छोरालाई चाहिँ ल्याइदिनु भएको। ल हेर्नुहोस्, नानी डराएर उधुम छ, नानी डराएर उधुम छ। म्याडमजी चाहिँ खुसी हुनुहुन्छ।
गाइज, आज यी कुखुरा काट्दै हुनुहुन्छ। यता हेरेर हेलो।
हेलो।
भन नि, हेलो गाइज भन। यहाँ त कुखुरा काट्दै हुन्। आज यी कुखुरा अब तपाईँले हेर्न सक्नुहुन्छ, यहाँ टाउको अब छ्याम्मै काट्छन्। ल हेर्नु अब चुपचाप लाएर।
हेर्नुहोस्, काट्न पनि यस्तो छ गाह्रो।
सुन।
कुखुराको चाहिँ
टाउको आधी काटिसक्यो हन्।
अँ, पानी ल्याइदिनु बाबा। बाटा चाहिँ ठुलो ल्याइदिनु।
हेर्न सक्नुहुन्छ यी कुखुरा। त्यसरी मर्दैन अङ्कल, त पुरै घाँटी काट्नुपर्छ।
नै काटिसकेको छ, अलिकति त्यो उसमा काटिसकेको छ।
त्यो टाउको नानीले खान्छ।
बिचरा, अब के गर्छ नि, काट्नै पर्ने, नकाटेको नहुने। ल, हत्या भयो अब।
ल हेर्नु गाइज, अब अर्को पार्ट 2 आयो। यी यसरी हल्लिरहेको छ तातो पानीमा। टाउको काट्दैन जिउ देह।
मेरो जान रे। ल, खोल्नु जान। परमेश्वरले चाहिँ त्यो संसारको सबै सिर्जिएका पशु पन्छीहरू सबै तिमीहरूले मैले पवित्र बनाइदिएको छु, तिमीहरूले खान मिल्छ भनेर भनेको कारणले गर्दा अहिले हामीले सबै खान पाइरहेछ नि त त्यो कुरा हो। नत्र भने त पहिला त एकदम पुरा।
त अब त्यो पवित्र हुनलाई र पापको चाहिँ पाप मोचन हुनको निम्ति, धुनको निम्ति अब बाछाहरूको बलिहरू होइन, बाछाको बलिहरू चाहिँ चढाउने गर्थे। बल्ल मेरो पापलाई शुद्ध भयो भन्ने कुरा चाहिँ मान्थे। तर प्रभु येशू ख्रीष्ट जब आइसकेपछि प्रभु येशू ख्रीष्टले चाहिँ सबै पशु पन्छीहरू सबै तिम्रो पवित्र बनाइदिन्छु, तिमीले खान मिल्ने गराइदिएको छु भनेको कारणले गर्दा अहिले हामीले चाहिँ सबै कुराहरू खान मिल्छ।
ल, पङ्खा निकाल्दैछन् अब।
अब यो उसलाई अझ के अरे बुङ्गुरलाई चाहिँ अशुद्ध आत्मामा चाहिँ बुङ्गुरको उसमा अशुद्ध आत्मालाई चाहिँ प्रेत, भूत प्रेतलाई चाहिँ होइन, त्यो उसमा बुङ्गुरको बस्तीहरूमा चाहिँ छोडिदिएको कारणले गर्दा आज चाहिँ बुङ्गुरको खान्नन् के धेरै जसोले चाहिँ पहिला पुरानो नियममा त्यस्तो किसिमको थियो नि त। हामीले चाहिँ सबै कुराहरू आजको दिन भनेको हाम्रो न्यु इयर आए झैँ भयो।
बिचरो मेरो तुतुला। हिजो मेरो सानो मेरो तुतुला।
तुतुरा होइन कि कुखुरा भन न।
ए, तुतुला।
तुतुरा होइन कि कुखुरा भन्नुपर्छ कि।
तुतुला। मेरो सानो मेरो तुतुला।
बुझ्नु छैन यहाँ? ल, हामी चाहिँ अब कुखुरीलाई काटिसकेको छौँ। यी हेर्नुहोस्, कुखुरीलाई काटिसकेको छौँ। अब चाहिँ यसलाई कटपिस गर्दैछौँ है त। 3 किलो, 3.5 किलो त छ होला। अब कटिङ गर्ने काम भइरहेको छ।
पापा, पापा। ए। बेबी निता।
डर लाग्यो।
खसिला
काटेको झैँ भयो त नि, कति साह्रो हो त नि।
यसलाई त्यसमा कुकर
खै मम्मीलाई सोध न।
दुडिया नि चाचा? दुडिया नि चाचा? दुडिया।
गुडिया?
एमा, दुडिया।
गुडिया निस्किन्छ छोरी।
मेरो बाबा। मेरो। हेर्नु बेबी।
जस्तो रगत पनि खसी जस्तै आउँछ त्यहाँ त, के हो?
यहाँबाट सुन्नु आएछ। ए, Hello baby.
Hello baby. ल, यसको लेग पिस हेर्न सक्नुहुन्छ। यस्तो छ। सानो जाउ त हजुरआमासँग त्यो उयो माग त, के अरे, बाटा माग यतिखेर।
ए। बाटो।
बाटा, बाटा।
बाटो, बाटो देऊ न बाटो।
बाटा दिनुहोस् भन न।
बाटो चाहियो रे। आमा, बाबाले बाटो चाहियो रे। बाटो, बाटो। धेरै। देऊ, देऊ। देऊ।
अर्को पिस आयो।
अँ बाबु, बाटो, बाबु, बाबु।
कसलाई हो र बाबु भनेको फेरि?
बाबुलाई।
बाबालाई माया गरेर बाबु भनेको हौ?
अँ।
को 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 को?
Come, come, come. Come, come. आमा। Hello, baby. La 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 la. Babu, babu, ba. Tata, babu. Tata, babu, babu. Hello, baby. Eh, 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 हट।
ल, हामी चाहिँ काटफाट भइसक्यो, अब यसलाई धुने काम हुँदैछ। साप्राको काम पनि यो धुने काम भइरहेको छ। अब यसलाई पनि धुने काम हुँदैछ। ल, धुने काम भइसक्यो है त। ल, अब चाहिँ मासु कटिङ भइरहेको छ, पुरै पिस पिस। ए आमोस, चक्कु देऊ रे, चक्कु। ए सानो, तिमीले देऊ, तिमीले देऊ, तिमीलाई त। चक्कु देऊ रे क्या हजुरआमालाई।
के ल्याउने?
ऊ यहाँको चक्कु लैदेऊ रे के। के गर्नु लाग्यो? ए, त्यसलाई कपडा लगाइदेऊ न। के गरिछ तिम्रो दिदीले? ए, तिमी जाऊ त त्यहाँ चाहिँ। के भन्नुभयो मम्मीले?
हेर त, सुन त, के भन्नुभयो मम्मी?
हजुर।
ए।
यिनीहरू त सौताका छोराछोरी हो बमछन् दाइ।
के बाबा, तिम्रो बाबा, यी तिम्रो मलाई।
ए केटी, तिम्रो त्यहाँ के काम छ? यो सबै यसो गरेर राखेर मिलाऊ, त्यहाँबाट चाहिँ पकाउन।
यो एक साइडमा गराऊ भाँडाहरू।
यो अब फटाफट पकाऊ।
ल, यो पनि राख है बाबु।
आमा, तपाईँले भाँडा माझ्छौ।
छिटो खाने मान्छेलाई।
केही भएन बाबु, भाँडा माझेर मेरो नातिनीहरूलाई देख्न आएको छु।
ओहो, कति मजाले गीत गाइछिन् है नानीले त।
त्यो दाल सालको कुरा नगर।
अँ, के?
के? यही मासु बाबु।
केमा बनाउने हो?
पुऱ्याएर खानुपर्छ, कुकरमा बनाऊ।
कुकरमा बनाउने ठिक हुन्छ।
कुकरमा बनाऊ त थोरै बनाऊ है, थोरै बनाऊ। पुऱ्याएर खाऊ।
एक माँ अपने बच्चे की स्ट्रोलर लेकर सड़क के किनारे थोड़ा सा साइड पर हो गई ताकि सामने से आने वाली गाड़ी को रास्ता मिल जाए। लेकिन अगले ही पल जो हुआ वो बहुत ही खौफनाक था। एक ड्राइवर गलत दिशा से तेजी से आया और सीधा माँ और बच्चे को टक्कर मार दी। टक्कर इतनी जोरदार थी कि दोनों हवा में उछल गए और फिर जोर से गाड़ी के ऊपर जा गिरे। और सबसे अजीब बात, ड्राइवर वहां रुकने के बजाय गाड़ी भगा कर ले जाने लगा। रेचल ने
बाबुले बाबुले मासु बाबुले बाबुले।
छुट्याइदिनु न।
के छुट्याइदिनु?
भैया। ए बाबा बाबा।
काटेको मात्रै पकाउने हो।
होइन।
ए बाबा, आ अन्डे।
ऊ गर न, म छुट्याइदिन्छु।
यति त पकाउनु पर्छ, हड्डी छोडिदिनु, यति त चाहिन्छ। हड्डी चाहिँ नकाट्नु के त्यति।
नकाट्ने किन?
बोइल गर्नु।
हँ?
छिटो यो त पिएको रहेछ।
सबै काटेर राखिदिने होला नि।
सबै काटेर राख्नु सजिलो हुन्छ भनेर।
अँ।
हुन्छ।
ऊ गर्ने हो के अरे?
काटेर ऊ त्यसमा राख्ने के, यस्तोमा राख्नुहुन्न।
अब जेमा राख्ने हो त्यो मेरो
चारैतिरबाट हावा छिर्ने ठाउँमा राख्नुपर्छ कि।
ए।
ल, हाम्रो मासु कटिङ भइसकेको छ र लगभग 1 किलो जति मासु खाना पकाउँदैछौँ। यहाँ पाक्दैछ।